यस्तो विषम परिस्थितिमा पनि आफ्नो अभियानलाई दृढतापूर्वक जनमुखी कामहरूको अगुवाई गरिरहनु भएको थियो। तर विडम्बना, पार्टीभित्रकै शीर्ष तहको नेता कमरेडहरूको असहयोगको कारणले जो 32 वर्षसम्म पार्टीको प्रमुख बन्नुभएका पार्टीका द्वितीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल, जो दुई पटक प्रधानमन्त्री बनिसक्नु भएको थियो, अविच्छिन्न रूपमा 15 वर्ष पार्टीको नेतृत्व गरिसक्नुभएका, पार्टीको सरकारको प्रधानमन्त्री बनिसक्नुभएका, 15 वर्षसम्म नेतृत्व गर्नुभएका पार्टीका वरिष्ठ नेता आदरणीय कमरेड माधव कुमार नेपाल, त्यसै गरी पार्टीका 11 वर्षसम्म करिब पार्टीको नेतृत्व गरिसक्नुभएको र यो सरकारको, यो नेपालको प्रधानमन्त्री बनिसक्नुभएका कमरेड झलनाथ खनाल लगायतको शीर्ष तहको नेताहरूले पार्टीको संस्थागत निर्णयलाई समेत उल्लङ्घन गर्दै, पार्टीले सामूहिक ढङ्गले निकालेको निष्कर्षलाई समेत उल्लङ्घन गर्दै कार्यविभाजन भइसकेको सिङ्गो सरकारको नेतृत्व प्रथम अध्यक्ष पार्टीका सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गर्ने र सरकारमा भएका जस र अबजसको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिने र पार्टीका बाँकी रहेको कामको अभियानको, पार्टी एकताको बाँकी रहेको काम र पार्टी एकताको महाधिवेशनको नेतृत्व कार्यकारीको अध्यक्षको जिम्मेवारी प्राप्त गरिरहेको द्वितीय अध्यक्ष पुष्पकमल दाहालले गर्ने भनेर संस्थागत ढङ्गले निर्णय गरेको निष्कर्षलाई फेरि र पार्टीको विगतका दुईवटा प्रथम बैठक र दोस्रो बैठक र विभिन्न सचिवालय र स्थायी समितिको बैठकले निकालिएका साझा संस्थागत निर्णयलाई समेत उल्लङ्घन गरेर पार्टी एकता गर्नुभन्दा पूर्वको पूर्व अवस्थामा पुष्पकमल दाहाल कार्यकारी अध्यक्षले एउटा आरोप पत्र, 19 पृष्ठको आरोप पत्र लगाएर जनताले अगाडि सारेको सिङ्गो आशा र धरहराप्रति जुन ढङ्गले कुठाराघात गर्नुभयो र बाँकी रहेको सबै कामलाई कि फेरि पनि घुमिफिरी प्रधानमन्त्रीको कुर्सीतर्फ केन्द्रित भएर आफ्ना पारिभाषिक जिम्मेवारीलाई खण्डित गरेर आज यो जुन खालको दुर्दशाको स्थिति भएको छ, म पार्टीको एउटा सचेत कार्यकर्ताको हैसियतले तपाईँ जनसमुदायको बिचमा म इमान्दारीपूर्वक भन्न चाहन्छु, यदि पार्टीको भदौ 26 गतेको स्थायी समितिको बैठकले गरेको निष्कर्षलाई पार्टीका शीर्ष तहको नेता कमरेडहरूले इमान्दारीपूर्वक कार्यान्वयनको अगाडि ठाउँमा पुगेको र 19 पृष्ठको अराजनीतिक आरोप पत्र प्रस्तुत गरेर पार्टी एकता र मर्मको भावनालाई कुण्ठित गरेर त्यो मर्म र भावनालाई आगो लगाउने कोसिसको नेतृत्व प्रधानमन्त्री के अरे पूर्व के अरे द्वितीय अध्यक्ष तथा कार्यकारी अध्यक्ष कमरेड पुष्पकमल दाहालले यो अभियानको नेतृत्व नगरेको भए सायद फेरि पनि तपाईँहरू जनताको बिचमा हामीहरू फेरि यो स्थितिले आउनुपर्ने स्थिति थिएन। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु कि उहाँहरूको कार्यकालको अवस्था पनि नेपाली जनताले राम्रोसँग बुझिसकेको स्थिति हो र कमरेड प्रधानमन्त्रीले साँच्चीकै रूपमा सार्वभौम जनता हुन्, जनताको बिचमा जान्छु भनेर निर्वाचनको कार्यक्रमको तालिका सार्वजनिक गरेर मध्यावधि निर्वाचनको घोषणा गरेर वैशाखको 17 र वैशाखको 27 गते बाँकी रहेको अभिभारलाई पुरा गर्नको निम्ति, देशको राष्ट्रियतालाई जोगाउनको निम्ति, देशको समृद्धिलाई जोगाउनको निम्ति घोषणा गरेको सुखी नेपाली समृद्ध नेपालको अभिभारलाई पुरा गर्नको निम्ति निर्वाचन बाहेक अर्को विकल्प छैन र फेरि पनि म जनताको बिचमा जान्छु र मलाई असहयोग गरिराख्नु भएर म त्यो बाटो पुरा गर्नको निम्ति, त्यो बाचा पुरा गर्नको निम्ति म जनताको बिचमा जान्छु भनेर निर्वाचनको कार्यतालिका सार्वजनिक गरिएको छ।